यो स्टन्टबाजी चलिरहेको छ कि अहिले जति पनि सानो सानो दलहरू छ नि स्टन्टबाजी।
तर तपाईँहरू तपाईँहरू स्टन्ट नगर्नुहोस्,
6 महिनामा मिडियामा बोलेर स्टन्ट किन गर्ने?
हिजो ज्ञानेन्द्रले लात्ताले हानेर चाहिँ काङ्ग्रेस लगायत एमालेलाई चाहिँ लात्ताले हानेर चाहिँ पुरा चाहिँ पाखा पुऱ्याएको र रत्न पार्कमा बदाम खाएर चाहिँ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा हामी सदा चाहिँ दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ देशका समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा डिबेट गर्नका निमित्त। विशेषतः हामी दुईजना अतिथिसँग देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा रहेर चर्चा, परिचर्चा र डिबेट गर्दै आइरहेका छौँ। यति बेला नेकपा एमाले सहित काङ्ग्रेसको नयाँ समीकरणको सरकार बनेको छ र उसले आफ्ना गतिविधि अगाडि बढाएको छ र पटक पटक विशेषतः सत्ता र शक्तिमा रहँदै आएको माओवादी केन्द्र यति बेला भने प्रतिपक्षको बेन्चमा पुगेको छ र माओवादी केन्द्रले अब 84को यात्रा अगाडि बढाउने निर्णय गरेको छ। 84मा जनतामा जाने र अहिलेको सरकार भनेका, अहिलेका नेताहरू भनेकै भ्रष्ट नेताहरू हुन्। यी भ्रष्टाचारी र भ्रष्टहरू मिलेर बनेको सरकार हो। अब जनतामा हामी यो कुरा बुझाउँछौँ, 84मा एक्लै चुनाव लडेर जनतालाई फेरि हामी एउटा जनताको माझमा जनताका ती मतहरू ल्याएर फेरि भ्रष्टाचारलाई बढार्ने काम गर्छौँ भनेर माओवादी केन्द्र यति बेला लागेको छ। र उतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि प्रतिपक्षको बेन्चमा पुगिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सार्वजनिक बसमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले सार्वजनिक यातायातमा उहाँहरू यात्रा गरिरहनु भएको छ। नागरिकका समस्याहरू, उहाँहरूले पीडाहरू बुझिरहनु भएको छ। यसलाई विभिन्न खालका आरोप प्रत्यारोप पनि यस विषयमा विभिन्न खालको स्टन्ट भयो, यो अनुभव हो कि यो स्टन्ट हो कि भन्ने किसिमका आरोप पनि यति बेला लागिरहेका छन्। र विशेषतः मूलभूत विषय आजको हाम्रो सरकारले पछिल्लो समय जसरी कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, कुलमान घिसिङ र नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा जुन प्रकारको बक्यौताको विषय, विद्युत लाइन काटिएको विषयमा जुन जोड्नका लागि निर्देशन दिनुभयो, उहाँले अटेर गर्नुभयो, अन्ततः त्यो मानियो, त्यो विषय आयो भन्ने किसिमका विभिन्न खालका विषयहरू अहिले आइरहेका छन् र यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयको विवाद यति बेला चरम उत्कर्षमा पुगेको छ। राज्यको अरबौं रकम उठ्न पर्ने स्थिति छ। अब यसलाई राज्यले किन मिनाहा गरिरहेको छ, राज्य किन यसमा उदासीन भइरहेको छ र दुईजना सदस्यको बर्खास्तको विषयमा आज माओवादी केन्द्रले आपत्ति जनाएको छ। नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यलाई नियम उल्लङ्घन गरेको भन्दै कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको विषयमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आपत्ति जनाउनु भएको छ। यो माओवादीको ठुलो then हो, माओवादी केन्द्रले झिलिमिली बत्ती माओवादी केन्द्रको उपलब्धि हो र यसलाई अहिलेको सरकारले व्यवस्था गर्यो भन्ने उहाँहरूको आरोप छ। अब यो के हो त, कसरी अगाडि बढ्छ यो सरकार? गठबन्धन नयाँ दुई ठुला पार्टी एक ठाउँमा आएपछि देशको विकास र निकास सम्भव छ त? काम गर्छन् त अब एमाले काङ्ग्रेसले? आजको मूलभूत विषय यो रहेको छ र आज हाम्रा अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ धीरज उपरकोटी, माओवादी केन्द्रका नेता, उहाँ वाइसिएलका केन्द्रीय सहप्रवक्ता हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ रत्न महर्जन, उहाँ तरुण दलको केन्द्रीय सदस्य हुनुहुन्छ, काङ्ग्रेस नेता हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु।
नमस्ते, नमस्ते,
स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
हजुर, आराम।
अब धीरजजी, मैले यहीँबाट प्रसङ्ग सुरुवात गर्न चाहे। पहिलो प्रश्न मेरो, नेपाल विद्युत प्राधिकरण र विशेषतः ऊर्जा मन्त्रालय भनौँ न, ऊर्जा मन्त्रालय अन्तर्गत रहने विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालयमा सदैव माओवादी केन्द्रकै हातमा पर्यो। ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीकै नेताहरूले लिँदै आएका थिए र माओवादी केन्द्रको एउटा अहिलेको उपलब्धि भन्दा के हो भने यो देशमा जुन लोड सेडिङ थियो, देशमा जुन हाहाकार, जुन अन्धकार मचिएको थियो, यसलाई निकास दिने भनेको माओवादी केन्द्र हो। अहिले जुन बत्ती हामी देखिरहेछौँ यो माओवादीको then हो भन्ने तपाईँहरूको धारणा छ। अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीच जुन यो अन्तर्द्वन्द्व जुन चलिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ? यहीँबाट सुरु गरौँ। आज माओवादी केन्द्रका सांसद माधव सापकोटाले विरोध आपत्ति जनाउनु भएको छ।
पहिलो प्रथम त तपाईँलाई धन्यवाद। तपाईँले जे क्वेसन उठाउनुभयो त्यो ठिक छ। नेकपा माओवादी केन्द्रले नै हो देशमा चाहिँ हामीले नै 23 घन्टासम्म लोड सेडिङको चाहिँ मारमा परेर हामी चाहिँ देश अन्धकारमा थियो र धेरै व्यापारीहरूले, धेरै बिचल्लीहरूले चाहिँ इन्भर्टरको व्यापार गरे, व्यवसाय गरे र धेरै चाहिँ घुसखोरीहरूले कमाए, पैसा कमाए र जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमान घिसिङलाई चाहिँ देशमा चाहिँ तिहारमै, जबकि तिहारमा चाहिँ सबै घरमा झिलिमिली हुने हुँदा चाहिँ चाहिँ लोड सेडिङ हुन्थ्यो, तर तिहारकै दिनदेखि चाहिँ झिलिमिली गरेर चाहिँ सुरुवात गर्नुभयो। यो माओवादीकै एजेन्डा र माओवादीकै उसमा चाहिँ नेतृत्वमा भएको हो। यसलाई हामीले कसैले नकारेर यसलाई नकार्नै सक्दैन, सबैलाई यो थाहा छ यो माओवादीकै एजेन्डा हो र माओवादीले नै गरेको जनार्दन शर्मा र कुलमान घिसिङको चाहिँ then हो भनेर चाहिँ हामी सबैलाई थाहा छ। र अहिले जुन चाहिँ अर्को क्वेसन उठाउनु भयो, अहिले चाहिँ माओवादी सरकारबाट चाहिँ ब्याक हुने बित्तिकै अहिले कुलमान घिसिङलाई पनि स्पष्टीकरण सोध्नको लागि तयारी एउटा मापदण्ड बनाएर आजको चाहिँ पत्रपत्रिकामा आएको छ। र हिजो भर्खर दुईजना चाहिँ बोर्ड सदस्यलाई चाहिँ बकाइदा पैसा चाहिँ उ गरौँ, उठाउँ, सरकारमा उठाउँ, यो व्यापारीहरूसँग उठाउँ भनेर क्वेसन आउँदा होला, फरक मत राखेको कारणले होला कारवाही गरेर अर्को दुईजना नियुक्ति गरेको छ।
कारबाही गरियो प्राधिकरणका दुईजना सदस्यलाई किन?
अर्को कुरा चाहिँ के हो भने जस्तै चाहिँ अघि भर्खर तपाईँले भन्नुभयो हाम्रो माओवादीको सांसद उसले पनि के अरे हाम्रो चाहिँ माधव सापकोटा कमरेडले अघि संसदमा कुरा उठाउनु भयो, जबकि त्यही छानबिन कमिटीको चाहिँ सभापतिले चाहिँ एउटा व्यापारीहरूलाई चाहिँ होटेलमा भेट्नु भएको छ। उहाँले भेट्न पर्ने चाहिँ संसदीय समितिको चाहिँ कार्यालय चाहिँ सिंहदरबारमा छ, सिंहदरबारमा भेट्न पर्ने, तर बिचौलियाहरूलाई चाहिँ त्यही व्यापारीहरूलाई चाहिँ होटेलमा भेट्दै र उ गर्दै, जस्तै केही हप्तामा मात्रै शङ्कर ग्रुप, हिल्टन ग्रुपले चाहिँ पैसा तिर्न चाहिँ अर्बौँ रुपियाँ चाहिँ हुँदाहुँदै पनि त्यही होटललाई उद्घाटन गरेर प्रधानमन्त्री, अर्थमन्त्री अनि उप प्रधानमन्त्री लस्कर लाएर जानुभयो। हामीले के बुझ्छौँ भने अहिलेको सरकार चाहिँ घुसखोरी र माफियाको पक्षमा छ र देशलाई अझै हिजोकै अन्धकारमा लाने छ भन्ने यो प्रश्न देखिन्छ।
अहिलेको सरकार भनेको घुसखोरी माफियाहरूको पक्षमा छ।
तपाईँ हामीले यसो हेर्छौँ, हिजो चाहिँ हामी अन्धकारमा थियौँ, फेरि देशलाई अन्धकारमा लानको लागि त गरियो नि त, त्यसको लागि त सबैले बुझेका छन्। तपाईँ हामीले चाहिँ हिजो चाहिँ 23 घन्टासम्म लोड सेडिङको उ गरेको होइन, मारमा परेको होइन, हो कि भने तपाईँ हामीले कति चाहिँ इन्भर्टर गऱ्यौँ, कति चाहिँ उ गऱ्यौँ, हामीले जेनेरेटर चाहिँ उमा चाहिँ डिजेल पेट्रोल खर्च गऱ्यौँ, तपाईँ हामीले भोगेका छौँ नि त। कति कल कारखाना बन्द भए, तर सीमित।
हस् हस् विनोदजी, म आउँछु यहाँसँग। रत्न सर, अब यो सरकार अहिले गठन भएको नयाँ समीकरण भएको एक महिना पनि पुगेको छैन, बितेको छैन, यो के हुँदैछ? अहिले दुई दुई प्राधिकरणका दुईजना सदस्य बर्खास्त भएका छन्, यस हाम्रो डिआइजीको सरुवाको विषय छ। सरकार एक महिना नपुग्दै यो विवादित स्थितिमा उहाँले भन्नुभएको छ घुसखोरीको माफियाको सरकार आज संरक्षण गरिरहेको छ, यही हो स्थिति? तपाईँहरूलाई के लागिरहेको छ? युवाहरू के भन्नुहुन्छ?
अब यो प्रश्नको लागि सर्वप्रथम हजुरलाई धन्यवाद र यस टिभी टुडेलाई पनि धन्यवाद। यो घुसखोरीको सरकार, घुसखोरीको संयोजन राजनीतिक पार्टीमा कस्तो हुन्छ नि, घुसखोरी या यो संयोजनलाई घुसखोरी भन्ने हो भने पनि सम्बन्धित पक्ष छ। तपाईँ हामीले यहाँ बहस गरेर घुसखोरी हो वा होइन भन्ने कुरा यो होइन, कानुनी पक्ष छ। आफ्नो तर्क राख्नु ठिक हो। कुलमान घिसिङज्यूले जुन हिसाबले उहाँले चाहिँ टेक्निकल हिसाबमा चुहावट भएको विद्युतलाई सहजीकरण गरेर स्थानान्तरण गरेर त्यसलाई बचाएर जुन किसिमले अहिले चाहिँ हामी अहिले बोल्दै गर्दाखेरि पनि हामी जुन विद्युतको माध्यमले बोलिरहेछौँ, कहीँ न कहीँ उहाँको then छ, प्रत्यक्ष नै छ, त नकार्न सकिँदैन।
त्यसलाई नकार्न सकिँदैन, अतिखेर
तर कस्तो कुरा भन्दाखेरि उहाँले गरेको त्यो टेक्निकल कुरा अरूले गरेन नि त, ठिक छ उहाँले गर्नुभयो, तर अहिलेको यो राजनीतिक संयोजनलाई घुसखोरी भनेर हामीले यो 100 डेज भन्छ नि, एउटा 100 दिन पनि नपुग्दाखेरि घुसखोरी नै भनेर तपाईँ हामीले यहाँबाट उद्घोष गरेर कहीँ हुनेवाला छैन। त्यसको नै सम्बन्धित पक्ष छ, त्यसको नै सम्बन्धित, त्यसको बहस
तर राज्यलाई यो अरबौँ रकम राज्यको उठ्नुपर्ने छ, राज्यलाई चाहिँदैन त्यो अरबौँ पैसा राज्यले ल्याउनु पर्दैन।
भइरहेको छ। त्यसलाई नि सहजीकरण कसरी गर्ने, बक्यौता तिर्नलाई ताकेता कसरी गर्ने
राज्य भन्छ कसैले पैसा नतिरे पनि लाइन जोड्दे, विद्युत जोड्नुपर्छ, दबाब दिन्छ सरकारले, त्यसो भए राज्यले पैसा कसरी उठाउँछ भन्छ।
होइन। अहिले राज्य विषम परिस्थितिमा छ। एउटा कुरा कसो नि, व्यापारीलाई एकैचोटि घाँटी निमट्ने हो कि घाँटीलाई अलिकति खुकुलो गर्दै बक्यौता चाहिँ किस्ताबन्दीमा तिर्ने भन्ने कुरा पनि आएको छ। त्यो कुरा त सतहमा आएको छ नि त, त्यो कुराले चाहिँ नकार्न सकिँदैन। कति कुराहरू गलत होला, तर समय सापेक्ष हामीले एकैचोटि व्यापारलाई घाँटी निचर्ने हुन्न, व्यापारलाई चाहिँ हातै धोएर तिमी चाहिँ घरमै बस भनिदिँदाखेरि त कहाँबाट उठाउने त, उसको त लगानी छ, लगानी गरिसकेको व्यापारले त कहिले पनि त उसलाई त व्यापारलाई पनि सहजीकरण गर्ने भन्ने कुरा हो। यसलाई चाहिँ कसो नि, मान्छेले तर्क र आफ्नो आफ्नो कुरा हो, तर्क राख्दैमा त्यही कुरा चाहिँ तर्क नै सबै कुरा चाहिँ प्रमाणित त हामीले भने
तर अब उहाँहरूको आरोप आज के छ भने, माधव सापकोटाले पनि आज प्रश्न उठाउनु भएको छ, आज प्रतिशोधमा अब केपी शर्मा ओली नेतृत्वको सरकार लाग्यो। केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै माओवादी केन्द्रले गरेका सम्पूर्ण काम कारबाहीहरू अब फिर्ता ल्याउने, उल्ट्याउने, बेचन झा पक्राउ गर्ने, डिआइजीदेखि सरुवादेखि लिएर राम्रा काम गर्नेहरूलाई अब यो सरकारले बर्खास्त गर्ने, सरुवा गर्ने काम बाहेक अरू केही गर्न सकेको छैन। उहाँहरूको आरोप छ। प्रतिपक्षले आज संसदमा आवाज उठाइरहनु भएको छ।
त्यो आफ्नो तर्क राख्नु, आफ्नो पक्ष आफ्नो तर्क राख्नु, त्यो कतिसम्म सत्य हो, कतिसम्म सबल हो, कतिसम्म जान सकिन्छ भन्ने कुरा हो। जस्तो अहिले तपाईँले अघि भन्नुभयो नयाँ आएको पार्टीहरूले स्टन्टबाजी गरे वा गरेनन्, अहिले नयाँ पार्टीको स्थिति कस्तो छ, नयाँ पार्टीहरू 84मा कहाँसम्म जाने भन्ने कुराहरू त जनताले पनि प्रतिक्रिया दिइरहेको छ, त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। बजारमा के छ होला, जे कुरा पनि कस्तो हुन्छ भने हामीले अहिले भन्छौँ कोको कोला नै भनेको चाहिँ चिसो भनेकै कोको कोला हो भन्ने एउटा मान्यता भयो नि। जसले सुरुमा उसले आफ्नो एड गर्न सक्यो र जनता समक्ष आफ्नो चाहिँ प्रभाव पार्न सक्यो त्यो नै जाने हो, तर जनताले मन पराउनु पर्यो। अब कोको कोला पनि बिस्तारै बिस्तारै विस्थापित हुने हो कि स्वास्थ्यको हिसाबमा समय सापेक्ष अरू स्वास्थ्यवर्धक चाहिँ पेय पदार्थ आउने होला। कोको कोलाले के के कुरा गर्छ गर्दैन भन्ने कुरा जनतालाई नै बुझाउन सक्यो भने र अरू हाइजेनिक ड्रिङ्क्स, अरू हाइजेनिक चाहिँ पेय पदार्थले कोकोलाई नकार्ला गर्न सक्दैन, तर आफूले के प्रोडक्ट गर्ने, आफूले डेलिभरी दिने के हो कुरा भन्ने चाहिँ प्रश्न हुनुपर्छ।
तर अब जस्तो रत्नजी, तपाईँ एउटा युवा हुनुहुन्छ, युवा नेतृत्व हुनुहुन्छ, एउटा बिहानीले दिनको सुरुवात गर्छ भने जस्तै दिनको के हुन्छ, दिनको गतिविधि त्यो बिहानीबाट थाहा हुन्छ।
डेफिनेटली थाहा हुन्छ।
सरकारको गतिविधि सही सङ्केत देखियो, तपाईँहरूलाई के लागिरहेछ? अब यो सरकारले
अब सरकार,
जुन निराशा थियो त्यो चिर्न सक्छ? अहिले व्यापक निराशा छ आम नागरिकहरूमा।
अब राज्यको ठुलो दुईटा पार्टी, यो दुइटै ठुलो पार्टी हो, अरू पार्टी पनि आउँदै गरेको क्रम छ। अहिले हुँदा हुँदा 6, 7, 8वटा 9वटै पार्टी भइसकेको छ। सुरुको यो दुईटा पार्टीले जुन किसिमको राज्य संयन्त्रको लागि, देशको लागि, यो परिवर्तनको लागि जे जति आहुति गरेको छ, त्यो आफ्नो एजेन्डा अनुसार पार्टीको जुन ध्येय छ त्यो अनुसारले पार्टीलाई आफ्नो सुदृढ गर्दै लाने कुराहरू छँदैछ। बिचमा ठिक छ, अरू अरू पार्टी वैकल्पिक पार्टीहरू पनि आए, ठुला साना आए, उनीहरूले जनताले केही सम्बोधन गर्न सक्ने जस्तो कुराहरू भएर जनताले सम्बोधन पनि गरे। तर अहिले फेरि जनताले कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा पनि त प्रतिक्रिया आइरहेको छ। बजारको प्रतिक्रिया हिजो ठिक छ, हिजो कुन पार्टीले यसले गर्ला कि जस्तो भनेर जनताले अनुमोदन पनि गरेको हो नि त, तर डेलिभरी दिन सक्यो सकेन, आफै ओझेलमा पर्यो परेन, आफूले त्यो ठाउँमा पुगिसकेपछि अधिकार पाउने ठाउँमा पुगेपछि गर्न सक्यो सकेन, के के कुराले गर्न नसक्दो रहेछ, के के कुरामा अल्झिँदो रहेछ, के के कुरामा अल्झिनु पर्दो रहेछ, के के कुराले चाहिँ प्रभाव पार्दो रहेछ, के के कुरामा प्रभावित हुँदो रहेछ भन्ने कुरा त देखियो नि त जनताले। हामीले अहिले भन्दै गर्दाखेरि हामीले यहाँ
जनताले काङ्ग्रेसबाट पनि जुन अपेक्षा गरेका थिए त्यो अनुसारको परिणाम पाउन सकेनन्। जनताहरूले पनि काङ्ग्रेसलाई हेरे, कुनै बेला काङ्ग्रेसलाई पनि बहुमतसहित
होइन, बहुमत त सबैको आएको थियो।
मत पुर्याए, काङ्ग्रेसले दिन सक्यो जनताको नजरमा काङ्ग्रेस।
एउटा कुरा भनिदिन्छु, 62-63को बृहत शान्ति सम्झौतापछि माओवादीलाई
64मा माओवादी केन्द्रलाई जनताले ठुलो आशा गरे।
जङ्गलबाट बुलेट होइन ब्यालेटबाट चाहिँ जनसमक्ष जानुपर्छ, लुकेर होइन खोलेर जनता समक्ष आफ्नो भावना राखेर तपाईँहरूले गर्न चाहेको के कुरा हो भनेर चाहिँ जनसामु आएर चाहिँ तपाईँहरू चाहिँ ब्यालेटबाट चाहिँ तपाईँहरू चाहिँ राज्य नीतिमा ल्याउनुपर्छ भने त काङ्ग्रेसै हो नि। त्यो बिर्सनुहुन्छ? त्यो बिर्सिनु कदापि हुँदैन। जुन क्यान्टोनमेन्टको त्यो कुरादेखि लिएर बृहत शान्ति सम्झौता यो युएनसम्म चाहिँ विश्व उसमा चाहिँ सम्म चाहिँ कङ्ग्रेसले चाहिँ अहिले मूलधारमा ल्याएको हो नि त। अहिले पावर सेक्टरमा उहाँ पनि हुनुहुन्छ, त्यो नकार्न सकिँदैन। पावर सेक्टरमा उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ भनेको चाहिँ कहीँ न कहीँ त काङ्ग्रेसले गरेको हो नि त। त्यो कुरा उहाँले अस्ति पनि हाम्रो चाहिँ के अरे हाम्रो कार्यक्रममा पनि आएर भन्नुभयो।
तर अहिले तपाईँहरूले साथ छोडिदिनु भयो। काङ्ग्रेस माओवादी बीच जुन सम्झौता भएको थियो, 5 वर्षसँगै जाने, निर्वाचन लड्नुभयो। हिजो हेर्नुहोस् हँसिया हतौडामा तपाईँहरूले भोट हाल्न लाउनुभयो, जनतालाई भन्नुभयो 5 वर्ष हामीले काम गर्ने हो, काम गरेर देखाउने हो। तर तपाईँहरूका खोलाका किनार अलग अलग किन भए?
त्यो पार्टीको विविध कुराहरू विविध सम्झौताहरूमा
जनताले कसलाई विश्वास गर्ने, जनताले कहाँबाट अब विश्वास गर्ने 84मा त?
त्रुटि भएकै हो। अब जनताले कसलाई विश्वास गर्ने कसलाई नविश्वास गर्ने भन्दा पनि पार्टीको काम गर्दै जाउँ। हामीले अहिले हामी हो भनेर ठोकुवा पनि नगरौँ, कसले को हो भनेर ठोकुवा गरोस् उहाँहरूको विचार हो। हामीले आफ्नो पार्टीको सुदृढीकरण गर्ने, सङ्गठनलाई बढाउने, जनता सामु जनसमक्ष जनप्रभावित कुराहरूलाई कसरी सुदृढ गरेर चाहिँ वडादेखि वडा तहदेखि सङ्गठन बढाएर लाने हाम्रो कुरा हो।
त्यसो भए धीरजजी, माओवादी केन्द्रसँगको सहकार्य उहाँले भन्नुभएको छ हिजो माओवादी केन्द्रलाई यहाँसम्म पुर्याउनेमा केही न केही काङ्ग्रेसको then छ।
म ठ्याक्कै तपाईँको प्रश्नसहित म पहिला उहाँको पहिला केही कुराहरूको म जवाफ दिन्छु। उहाँले भन्नुभयो विद्युत बगैँचाको कुरा चाहिँ व्यापारीलाई भन्दा बरु त्यो सर्वसाधारण जनतालाई, आम हिजो जनताको लागि चाहिँ हामी राजनीति गर्ने हो भने जनताको लागि हिजो चाहिँ जनताको लागि घरमा गएर चाहिँ हामी भोट माग्दै गर्दा जनतालाई गरेको बाचा पुरा गर्ने हो भने जनता घरमा चाहिँ एक महिनाको बिल बिल खाने त्यो पैसा बरु त व्यापारीलाई गर्ने पैसा चाहिँ त्यो जनताको लागि मिना गरियोस्।
2000 तिर्न नसकेर, 5000 तिर्न नसकेर आज लाइन काटिएका छन्।
उहाँ सरकार पक्षको मान्छे उहाँले आफ्नो पार्टीमा र सरकारलाई चाहिँ त्यो भन्नु होला भन्ने अनुरोध गर्छु। र अर्को कुरा चाहिँ माओवादीलाई ब्यालेटमा ल्याउनु भन्नुभयो, त्यो ठिक हो, म मान्छु। तर हिजो ज्ञानेन्द्रले लात्ताले हानेर चाहिँ काङ्ग्रेस लगायत एमालेलाई चाहिँ लात्ताले हानेर चाहिँ पुरा चाहिँ पाखा पुऱ्याएको र रत्न पार्कमा बदाम खाएर चाहिँ बदाम गर्दै गर्दै दुई चारजना आन्दोलन गरेको र गिरिजा प्रसादको टाउको फुटिसकेपछि गिरिजा प्रसादले कमरेड प्रचण्डलाई फोन गरेर ल न कमरेड प्रचण्ड थाङकोटमा हानिदिनु, चौकी हानिदिनु पऱ्यो, तपाईँले फलानु ब्यारेक हानिदिनु पऱ्यो भनेर चाहिँ प्रचण्ड हार गुहार गर्दै प्रचण्डले अनि त्यही अनुकूल चाहिँ थाङकोट चाहिँ प्रहरी चौकी आक्रमण गर्ने, दाङको चाहिँ के अरे ब्यारेक आक्रमण गर्नुपर्ने, उहाँहरूले चाहिँ लो यसै गर्नु पऱ्यो, राजालाई चाहिँ गर्नु पऱ्यो भनेपछि बल्ल अनि त्यो माओवादीसँग चाहिँ एउटा गरेपछि माओवादी त्यसरी आएको, माओवादीलाई काङ्ग्रेसले मात्रै ल्याएको भन्ने यो गलत, यो भाष्य छ नि यो
तर उहाँले भनिरहनु भएको छ पटक पटक माओवादी केन्द्र आज संसदीय जुन राजनीतिमा आएको छ यो सबै भनेको काङ्ग्रेसको केही न केही काङ्ग्रेसको then छ।
होइन। काङ्ग्रेसको केही then छ, तर उहाँहरूले भनेको जस्तै काङ्ग्रेसले चाहिँ पुरा फकाएर ल्याएको यसो गरेको भन्ने हिजो काङ्ग्रेसलाई र एमालेलाई त हामीलाई थाहा छैन। हिजो चाहिँ ज्ञानेन्द्रलाई लात्ताले हानेर चाहिँ रत्न पार्कमा चाहिँ कहाँ पुरा थिए, कतिजना चाहिँ उहाँहरूको आन्दोलन गर्दा बदाम खाँदै दिनभरि बदाम खाँदै त रत्न पार्क वरिपरि चाहिँ शान्ति बाटिकामा चाहिँ आन्दोलन गरेको तपाईँ हामीले बिर्सेको छैनौँ नि।
तर राजनीति के हो? राजनीति कसरी गर्नुपर्छ? माओवादीलाई सिकाउने काङ्ग्रेस होइन। हिजो माओवादी केन्द्रलाई काङ्ग्रेसका नेताहरूले हात समात्दै ल्याएर
राजनीति होइन, राजनीति गरेर आजसम्म हिजो के जनयुद्ध गरेर काङ्ग्रेसले सिकायो हो? राजनीति गरेर माओवादीलाई चाहिँ अरू पार्टीले सिकाउनु पर्छ होला, संसदीय अभ्यासमा केही सम्झौता गर्नुपर्ने होला, के राष्ट्रको लागि के गर्नुपर्ने होला होइन, त्यो अलग कुरा। तर राजनीति गर्ने माओवादीलाई सिकाउने, एमाले सिकाउने, काङ्ग्रेसले सिकाउने, अरूले सिकाउने भन्ने कदापि हुँदैन। के प्रचण्डले राजनीति गर्न नजाने कारण हतियार उठाएको हो नि त, रडले उठाएको हो नि त, बाध्यताले चाहिँ उठाएको हो नि त, जनताको मुद्दाको लागि उठाएको हो नि त हतियार। त्यो हतियारको उपलब्धिले आज तपाईँ हामी ठाउँमा बसेर बहस गर्न सक्ने भएका छौँ। राजनीति गर्न माओवादीलाई अरूले सिकाउनु पर्छ
त्यसमा त्यो माओवादी केन्द्रको मात्रै then हो त तपाईँहरूले भने जस्तै।
होइन। माओवादी
आज काङ्ग्रेसले जसरी तपाईँहरूको हात हामीले समातिदियौँ भनिरहँदा अब तपाईँले यो आजको उपलब्धि भनेको सम्पूर्ण माओवादी केन्द्रकै हो भन्ने।
एकदम एकदम ल तपाईँ नै भन्नुहोस् ल त, म उहाँ मित्र रत्न महर्जनलाई भन्न चाहन्छु, उहाँ काठमाडौँको स्थानीय बासिन्दा हुनुहुन्छ, काठमाडौँको लोकल नेवार हुनुहुन्छ। हिजो काठमाडौँको लोकल नेवारहरूलाई चाहिँ अधिकार दिने न्याय मुक्ति मोर्चा, नेवार राज्यको चाहिँ लागि वकालत गर्ने कुन पार्टी हो? हिजो चाहिँ विक्रम सम्वत नेवारहरूको नयाँ विक्रम सम्वतको चाहिँ उ गर्ने कुन पार्टी हो? गुठी गर्नुपर्छ भनेर चाहिँ गुठी विधेयकलाई चाहिँ पारित गर्ने कुन पार्टीको सरकारले गर्यो? काङ्ग्रेसले गर्यो, एमाले गर्यो? जनताको पक्षमा कुन पार्टी बोल्दैछ?
त्यसो भए आज उहाँहरूको अधिकारका लागि, हकका लागि लड्ने भनेको माओवादी केन्द्र हो।
माओवादी नै हो। हिजो जस्तै
रत्नजी, तपाईँहरूको हक अधिकार आज जसले पनि स्थापित गर्यो त्यो भनेको माओवादी केन्द्र हो। माओवादीलाई नकार्न सकिँदैन। माओवादीलाई हामीले मात्रै ल्याएको, हामीले राजनीति सिकाएको नभन्नुहोस् तपाईँहरू, उहाँले भनिरहनु भएको छ।
उहाँले जतिसुकै भन्नुभए पनि उहाँको तर्क राख्ने आफ्नो ठाउँ छ। उहाँले तर्क कति सत्य कति असत्य भन्ने कुरा भने उहाँको कति कुराहरूलाई मैले ठिकै हो।
त्यो तर्कमा केही सत्यता छ?
तर अर्को कुरा कस्तो हुन्छ भने उहाँले नै गर्नुभएको, उहाँको पार्टीले नै गर्नु, नेवार डबु भनेको अहिले स्थापना भएको होइन। यो जति पनि नेवार सङ्गठनहरू पहिलादेखि नै हाम्रो गुठीहरू छ। तर यो उहाँलाई मैले एउटा सोध्न चाहन्छु, उहाँ 62-63 पछि छिर्नु भएको जस्तो लाग्छ मलाई। उहाँ जनयुद्ध गर्नुभयो कि भएन मलाई थाहा छैन। उहाँको अहिले शिव कोइराला ज्वालासँग मेरो 61-62देखि
होइन, तपाईँ व्यक्तिगततिर नजानुहोस्, राजनीतिक कुरा गर्नुहोस्। तपाईँ सुन्नुहोस् न, नेपाल सम्बतको चाहिँ सार्वजनिक बिदा दिनुपर्छ, नेपालमा गर्नुपर्छ, कुन प्रधानमन्त्री कार्यकालमा भयो भन्नेतिर जानुहोस् न।
राम्रो सम्बन्ध छ होइन। कहाँ को कहाँबाट आयो, को कहाँबाट आयो, कसले कतिबाट सुरु गर्यो भन्ने कुरा, को कहाँ थियो भन्ने कुरा, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। र कस्तो कुरा हुन्छ नि, अहिले आएर यो हामीले गऱ्यौँ त्यो गऱ्यौँ, उहाँले हो ठिक छ, सर्वहारा वर्गको उहाँ होइन होइन, म यो त्यसमा आउँदैछु, सुन्नु होइन, तपाईँ एकदम तपाईँ पनि गलतमा हुनुहुन्छ।
माओवादीको then छैन। माओवादीले आज यो स्थिति हेर्नुहोस्, तपाईँहरूलाई बोल्ने आज यो स्थितिमा छ, त्यो माओवादीले हतियार नउठाएको भए आज यो स्थिति आउँदैन थियो, उहाँहरू भन्नु भएको छ।
तपाईँ अहिले जुन कुर्सीमा बसेर, जुन ठाउँमा बसेर तपाईँले जुन यो प्रोग्राम चलाउँदै हुनुहुन्छ, प्रेस स्वतन्त्रता कङ्ग्रेसले ल्याएको हो, तपाईँ आफै पनि हुनुहुन्छ।
तर उहाँले होइन, मैले भन्न खोजेँ होइन, उहाँको अभिव्यक्ति यहाँले
सुन्नुहोस्, तपाईँको स्वतन्त्रता भन्छु म सुरुमा तपाईँको स्वतन्त्रता भन्छु। तपाईँले अहिले यो प्रोग्राम चलाइरहनु भएको प्रेस स्वतन्त्रता भनेको नेपाली कङ्ग्रेसले ल्याएको हो, मान्नुहुन्छ? मान्नुहुन्छ? त्यस्तै गरी त्यो प्रेस स्वतन्त्रता ल्याइसकेपछि दुनियाँले बोल्न पाउने, अहिले हामी यहाँ डिबेट गर्न पाएको पनि त्यो प्रेस स्वतन्त्रताले हो, बिर्सिनुहुन्न। मैले मानेको छु। अहिले यो हामी विद्युतीय उसमा चाहिँ हामी बोलिरहेको छौँ, कहीँ न कहीँ प्रत्यक्ष रूपमा कुलमान घिसिङको छ भनेकै छु नि, भएकोले भनेको उहाँले टेक्निकल हिसाबमा चाहिँ चुहावट भएको विद्युतलाई अब अरूले त्यो हिसाबले गर्न सकेन। उहाँको कार्यकालमा विस्तृत रूपमा चाहिँ स्टडी गरेर चुहावट भएको विद्युतलाई जोगाउनु भयो होइन, डेलिभरी गर्नुभयो, चुहावट भएकोलाई सञ्चित गरेर त्यसपछि डेलिभरी, त्यो ठिक छ। तर अहिले त्यो कुरामा चाहिँ हाम्रो यो सबल पक्ष यो विबल पक्ष भन्दा नि राम्रोलाई राम्रो नै भन्ने हो। अब उहाँले भन्नुभयो अब जातीय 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 संरक्षणको नाममा उहाँहरूले चाहिँ जुन किसिमको उ गर्नुभयो, अब अहिले सङ्गठन छ त, उहाँहरूको सङ्गठन छ अहिले
त्यसमा राम्रो के हो भनिदिनुहोस् त सर, राम्रो के हो गलत के हो भनिदिनुहोस्। त्यो त ध्वजा ध्वजा भयो। अब उहाँहरूका हेर्नुहोस् अहिले टुटफुटको राजनीति।
हो, मैले त्यही भन्नु, उहाँहरूको वडामा सङ्गठन छ। अहिले भर्खर पनि मैले नेपाली काङ्ग्रेसको आदिवासी जनजातिको क्षेत्रीय कमिटीको लागि माला लाएर आएको मैले अहिले भर्खरै। हाम्रो 27वटा शुभेच्छुक सङ्गठन छ, 12-13वटा प्रत्यक्ष भातृ सङ्गठन छ, महासङ्घ छ, खेलकुद सबै ठाउँमा सङ्गठन छ उहाँहरूको। जस्तै अहिले मैले भने ज्वाला सर अस्ति भर्खर उहाँको चाहिँ खेलकुदबाट जानुभयो, उहाँ खेलकुदकै मान्छे हो, खेलकुदको राष्ट्रिय खेलकुदको उपाध्यक्ष के हुनुहुन्छ होइन, अस्ति भर्खर जानुभयो। तर एउटा कुरा कसो भने उहाँ एउटा कुरा सङ्गठन विस्तार गर्दै तपाईँहरू पनि लाग्नुहोस्, शुभेच्छा छ। हिजो सुझाव पनि हो होइन, हामीले सुझाव पहिले हामी
ए त्यसो भए उहाँहरूलाई सुझाव छ, सङ्गठन बनाउनुहोस्, तपाईँहरूको दल बनाउनुहोस्,
म थोरै कुरा
पार्टीले हो
त्यसो भए जग बनाउनुहोस्, तपाईँहरूको जग छैन भन्ने खोजेको उहाँको प्रश्न।
होइन
जग बनाउँदै जानुस्, हाम्रो शुभकामना छ।
मित्रलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टी कस्तो बनाउने के बनाउने भन्ने कुरा तपाईँहरूले बढी चिन्ता लिनु पर्दैन, त्यसको लागि हामी नै समीक्षा गर्छौँ, पार्टीभित्र उ गर्छ।
त्यसो भए काङ्ग्रेसले चिन्ता लिनु पर्दैन, कसैले चिन्ता लिनु?
तर के भने आजसम्म माओवादीले गलत गरेको छ भनेर कसैले एउटा चाहिँ सरकारमा गएर भ्रष्टाचार गरेको छ, देशको अहितको गरेको छ भनेर प्रमाण देखाउन सक्नु पर्यो। र चाहिँ उहाँलाई भन्ने मैले नेवा राज्य, नेवा जनजाति, दलित, महिला, आदिवासी जनजातिहरूको पहिचानको लागि अहिले एउटा वडामा जसरी एउटा एकजना महिला त्यही पनि जनजाति उठाउनु पर्ने त यो त माओवादीको एजेन्डा हो नि, माओवादीको एजेन्डा त मान्नु पर्यो। नेवा राज्य चेक गर्नुपर्छ, नेवा सहित प्रदेश गर्नुपर्छ भनेर चाहिँ अहिले बागमती प्रदेश पनि नेवाको चाहिँ छुट्टै भाषालाई चाहिँ सरकारी भाषा चाहिँ के अरे चाहिँ जोजोलापालाई सरकारी भाषाको रूपमा लिएको छ होइन। होइन नि, नेपाल सम्बन्धलाई चाहिँ सार्वजनिक बिदा दिने चाहिँ म लेख्ने भनेर चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा गरिएको छ होइन। यस्तो कुरा त मान्नु पऱ्यो नि हामीले। मैले भन्न खोजेको के हो भने काङ्ग्रेसले चाहिँ अहिले काङ्ग्रेस सरकारमा छ, हिजो हो गठबन्धनको बेलामा हामीसँगै भोट माग्यौँ गरेर, तर जनताको पक्षमा अहिले विद्युतकै कुरा आउँदा चाहिँ त्यो अर्बौँ रुपियाँ चाहिँ व्यापारीलाई छोड्न भन्दा त जनताको पक्षमा छोडिदिउँ न हामी। जनता सबै हाम्रो पनि जनता हुन्, काङ्ग्रेसको पनि जनता हुन्, एमालेको पनि जनता हुन्, सबैका पार्टीका जनता हुन् नि त्यति जनता त हाम्रो माओवादीको मात्रै जनता होइन, तिनीहरू सर्वहारा जनता त गरिब दुखी एउटा सबैको मान्छे हुन् होइन। तिनीहरूको पक्षमा गरौँ न, किन व्यापारीको पक्षमा गर्ने? व्यापारीको पक्षमा लाइन लस्कर लाएर होटल उद्घाटन गर्ने, जो व्यवसायीले चाहिँ पैसा तिरेको छैन त्यसको होटल उद्घाटन चाहिँ प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री जाने। अहिले ऊर्जा मन्त्रीको विषयमा चाहिँ विभिन्न अझ अहिले चाहिँ केस काण्डहरू आइरहेको छ, स्काउटको चाहिँ उहरू आइरहेको छ, उहाँ आफै विवादित हुन्छ ऊर्जा मन्त्री नै होइन। यस कुरातिर जाउँ न हामी। हिजो तपाईँहरूले पनि के कमरेड प्रचण्डले एक वर्ष डेढ वर्षमा राष्ट्रिय अहित काम के गर्न सक्नु, के गर्नुभयो तपाईँले प्रमाण देखाउन सक्नुहुन्छ? तर राम्रो राम्रो सहीलाई सही, गलत गर्नु
त्यसो भए उहाँले यो आफ्नो कार्यकालमा अहित हुने काम कुनै पनि गरेका छैनन् त्यो प्रमाण देखाउनका लागि।
हो एकदम। सुन, इतिहासमा चाहिँ कमरेड प्रचण्डले चाहिँ यो चाहिँ एउटा चाहिँ भुटान शरणार्थी केस कसो काण्डमा समाइयो, कुन प्रधानमन्त्री गृहमन्त्री हुँदा गरियो, ललिता निवास बेचन, अहिले सरकार ढल्नु कारण बेचन झा भन्नु, बेचन झा समाति सिन्ने र बेचन झाले चाहिँ जुन चाहिँ आर्जुलाई चाहिँ पोल्नी भइसकेपछि चाहिँ बालकोटमा गएर वार्ता गरेर चाहिँ गठबन्धन भङ्ग गरेको होइन।
तर अब यो तपाईँहरूलाई चाहिँ उहाँहरूले के भन्नु भएको छ भने यो बेतुकको तर्क बाहेक अरू केही पनि होइन।
बेतुको त तर्क
आज सरकार उहाँहरूलाई काम गर्ने मौका थियो, उहाँहरूले जुन जुनलाई हुन्छ कारवाही गरे हुन्थ्यो भनेर उहाँहरूले भन्नु भएको छ।
होइन, त्यसो भने त्यो
काम गर्न नसके पछाडि सत्ताबाट बाहिर गएपछि अब सरकार ढल्नुको कारण भनेकै यो हो त्यो भन्ने मात्रै आरोप हो भनेर उहाँले।
सरकार ढल्नुमा त दुईवटा कारण हुनु पर्यो नि। राष्ट्रको चाहिँ अहितको लागि काम गरे हुनु पर्यो होइन, पुरै चाहिँ आन्दोलनमा चाहिँ पुरा मान्छे मारेको हुनु पर्यो, देश बेचेको हुनु पर्यो, हिजो अरूले जस्तै चाहिँ महाकाली कोशी बेचेको हुनु पर्यो, ठुल्ठुलो कल कारखाना बेचेको हुनु पर्यो उहाँहरूले जस्तै। माओवादीले त्यो गरेको छ? गरेको छैन नि त। जनताको पक्षमा काम गरेको छ। भ्रष्टाचार हिजो चाहिँ हामी जब चुनावमा चाहिँ भ्रष्टाचारलाई कारबाही गर्छौँ भनेर हामी ठुल्ठुलो नारा गर्ने, भ्रष्टाचारलाई कारबाही गरेको उसमा चाहिँ अनि गर्ने बेचन झा, एउटा बेचन झालाई चाहिँ सम्बन्धमा चाहिँ सरकार ढलाउनु पर्छ। प्रचण्ड चाहिँ त्योलाई असफल बनाउनको लागि त्यो बेचन झालाई चाहिँ गरेर चाहिँ त्यो गर्नु पर्थ्यो, गठबन्धन गर्नु पर्थ्यो, पर्थेन नि त।
त्यसो भए रत्न सर, उहाँले भन्नुभएको छ बेचन झा पक्राउ पर्ने बित्तिकै समीकरण परिवर्तन भयो। यो गृहमन्त्री रवि लामिछाने हुँदा पनि उहाँले पनि भन्नुभएको थियो दुईवटा फाइल खोल्दा। यो विषय के हो, तपाईँहरूलाई के लागिरहेको छ? तरुण दलले के भन्छ?
यो हामीले तरुण दलले भ्रष्टाचारले
भ्रष्टाचारलाई जोगाउनु पर्छ भन्छ?
सुशासनको विपक्षमा हो तरुण दल काङ्ग्रेस,
जोसुकै होस्, एउटा कुरा तपाईँले याद गर्नुहोस्, तपाईँको टिभी टुडे पनि थियो, मैले काठमाडौँ जिल्ला अदालत अगाडि मैले पनि कुरा गरेको थिएँ, त्यहाँ मलाई इन्टरभ्यू लिएको थियो। हाम्रो पूर्व रक्षा मन्त्री बालकृष्ण खाँडज्यूको बारेमा सोध्नु भएको थियो, तब गृहमन्त्री पनि हो।
पूर्व गृहमन्त्री
अनि त्यसपछि तपाईँहरू के को लागि आउनु भएको, तपाईँहरू वा के अरे तरुण दल जसो तपाईँहरू चाहिँ दबाब दिन आएको हो कि के हो कि? मैले त्यो बेला भनेको थिएँ, पार्टीको शीर्ष नेता परेपछि राजनीतिक प्रभाव केही न कतै पर्छ नै, त्यो तपाईँले पनि नकार्नुहुन्न, हामी सबैलाई थाहा छ। तर त्यसको लागि दबाब सभाव होइन, हामीले सम्मानित अदालतको न्याय मान्ने हो, सम्मानित अदालतले दिएको चाहिँ आदेशलाई मान्ने हो। हामी समर्थक नैतिकले पनि गर्न सक्छौँ नि त, होइन? नैतिकता पनि हुन्छ, आफ्नो पार्टी समर्थन पनि हुन्छ, तर दबाब सभाव केही मैले त्यो बेला भनेको थिएँ। एउटा कुरा कस्तो हुन्छ भने पार्टी अहिले टुट्यो छुट्यो त्यो मनगढन्ती कुरा गरेर मनमा द्वेष राख्ने होइन। हिजो सँगै हिँड्दा त के अरे सँगै हिँड्दा त खुसी थियो नि त, तर छुट्टिनासाथ पुरै हिन्दुस्तान पाकिस्तान जस्तो हुनुपर्ने अवस्था पनि होइन,
काङ्ग्रेस र माओवादीलाई भनौँ,
त्यो होइन नि त। तर एउटा कुरा कस्तो हुन्छ नि, राजनीति हो, भोलि फेरि 84मा सँगै अङ्गला मारेर पनि जान सक्ने अवस्था पनि आउन सक्छ।
भोलि फेरि त्यही 79को निर्वाचनको
के हो कसो हो, राजनीति हो, भोलि समीकरण जे पनि आउन सक्छ।
थोरै
हामीले हेरिरहेको छौँ, हामी युवा पुस्ता हो, हामीले नै 4-5वटा गठबन्धन हेरिसक्यौँ। यो बन्दै टुट्दै गर्ने कुराहरू राष्ट्रिय राजनीतिमा यो गठबन्धनको कुरा चाहिँ राष्ट्रिय राजनीतिको लागि अपरिहार्य कुरा हो, के कसरी लानुपर्छ र दिगो विकास र स्थिर सरकारको लागि पनि महत्त्वपूर्ण कुरा राख्दछ। तर यो सानो सानो जुन पार्टीले अहिले जुन किसिमको राज्य संयन्त्रमा डिस्कस गरिरहेको छ, डिसब्यालेन्स गरिरहेको छ, त्यसको लागि पनि यो ठुलो पार्टी मिल्नुपर्ने अवस्था हो दिगो विकास र स्थिर सरकारको लागि।
त्यसमा यसको दोषी भनेको माओवादी केन्द्र पनि भयो। त्यो डिसब्यालेन्स गर्नका लागि माओवादी केन्द्र पनि।
होइन, त्यो उसैलाई नभनौँ। एउटा कुरा
म मेरो कुरा राखेँ त,
उहाँले के भन्नुभएको छ भने एउटा गजबको कुरा, आज काङ्ग्रेस र माओवादी हिजो सँगै निर्वाचन लड्यौँ, आउँदा केही समय सरकार पनि चलायौँ, अब छुट्टिँदाखेरि यो पाकिस्तान र हिन्दुस्तान जस्तै ढुटिहाल्नुपर्ने स्थिति छैन, भोलि आएर सँगै चुनाव पनि लड्न सकिन्छ। माओवादी केन्द्रले यो सम्पूर्ण आरोप मात्रै काङ्ग्रेसलाई किन लगाइरह हो भन्ने उहाँको तर्क छ।
उहाँको उसलाई चाहिँ म सरासर म चाहिँ खण्डन गर्न चाहन्छु। उहाँले भन्नुभयो कि मिलिमिली खाउँ, सबै मिलिमिली काले काले मिलेर खाउँ, यस्तो देश भन्ने जुन चाहिँ उहाँहरूलाई त्यो पचिसकेको छ त हामीलाई पच्दैन
ए त्यसो भए उहाँको आशय भनेको तपाईँ पनि मिलेर खाउँ, हामी पनि मिलेर खाउँ भन्नु।
त्यो हो। अब हामी गलत गर्नेलाई हामी छोड्न हुन, गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने हो। कमरेड प्रचण्ड गृह प्रधानमन्त्रीकै कार्यकालमा आफ्नै पार्टीका नेताहरूलाई उहाँले जेल हाल्नुभयो होइन, अझै पनि केही साथीहरू जेलमा हुनुहुन्छ, केही छानबिनको प्रक्रियामा आउनुभयो, तर गलत गर्ने दोषी कोही पनि छुट्नु हुन्न भन्ने हो। हामी भोलि मिल्नु नमिल्ला त अलग कुरा हो, तर भ्रष्टाचारी गर्ने दोषी गर्नेलाई हामी चाहिँ त्यसलाई संरक्षण गरेर चाहिँ हामी चाहिँ भोलि मिल्नुपर्छ भनेर त्यसको वकालत गर्न सक्दैन।
तरुण दलले पनि कहिले पनि संरक्षण गर्दैन उहाँले भन्नुभएको छ।
हिजो सुन्नुहोस्, उहाँले
अदालत अगाडि हामी आफै आएर
त्यो त
मैले बोलेको छु,
कानुन अनुसार कारवाही गर्नुपर्छ भन्ने उहाँहरू
होइन,
मैले टिभीमा बोलेको छु त्यो
त्यो त हको तर्कबाट हको कुराबाट बुझिहाल्नु भयो नि तपाईँले चाहिँ हिजो चाहिँ भोलि जानुपर्छ अनि अहिले चुप लाएर बस्दिनुहोस् भन्ने त र त्यो भन्नुमा अलि तपाईँले बुझि तर्क बुझि
त्यसमा रत्न सर तपाईँहरूको भनेको एकचोटि देखिने हो, बाहिर देखाउने।
होइन। एउटा प्रतिपक्ष भएको हुनुपर्छ। राज्य संयन्त्रमा प्रतिपक्ष अपरिहार्य छ, प्रतिपक्ष नभएको पनि राम्रो हुन्न। प्रतिपक्ष खबरदारी एउटा पक्ष हुनुपर्छ, तर प्रतिपक्ष कस्तो हुनुपर्छ भने सबल प्रतिपक्ष हुनुपर्यो, एकदम तथ्यगत सत्य प्रतिपक्ष हुनुपर्यो र सही निष्कर्षमा तथ्य के अरे प्रतिपक्ष हुनुपर्यो। यो के अरे चाहिँ शङ्काको भरमा आफ्नो चाहिँ उसमा उ गर्ने।
होइन, हामीले शङ्का गरेन हौ,
उहाँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले हाम्रो पार्टीको नेताहरूलाई भ्रष्ट स्रष्ट के के भन्नुभयो, वनस्थलीको सिद्धार्थ वनस्थलीको काण्ड उहाँलाई एकचोटि गएर अब उहाँले त अहिले त बुझ्नुहुन्न।
त्यो त प्रमाणले छ, त्यो हालिदिनुहोस् न, त्यो छानबिन गर्नुहोस् न। होइन, त्यो त तपाईँले प्रमाण लिएर जानुहोस्, गर्नुहोस्, पुलिस कहाँ दिनुहोस्, सिबिआईले छानबिन गर्छ, उसले छानबिन
सिद्धार्थ वनस्थलीको सुन्नु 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 तपाईँलाई मैले सुन्नु छानन
तपाईँहरू तयार हो उहाँले छानबिन गर्दाखेरि उहाँहरूले
ठिक छ।
अहिले सिद्धार्थ
निष्पक्ष रूपमा छानबिन गर्यो भने
सिद्धार्थ वनस्थलीको कुरा गर्नुहोस्, सिद्धार्थ वनस्थलीको हालिदिनुहोस्।
वनस्थलीमा अहिले पनि उहाँको कार्यकर्ताले तलब खाइरहेको छ। र सिद्धार्थ वनस्थलीको काण्ड के हो? मोहन शमशेरको जग्गा हो त्यो, मोहन शमशेर हो,
माओवादी केन्द्र तयार छ फाइल खोल्यो भने?
होइन,
मोहन शमशेरको जग्गा। त्यस्तो कति छ कति छ नि।
यो विषयमा
माओवादी केन्द्र चुप लागेर बस्छ, त्यसो भए माओवादी केन्द्र फाइल खोल्न दिन्छ?
सिद्धार्थ वनस्थलीको होइन, यही विषय नेपाल अधिराज्यभर जुनसुकै ठाउँको जेसुकै भए पनि जुनसुकैलाई भए पनि त्यो चाहिँ तपाईँहरूले चाहिँ दिन सक्नु, सिबिआईमा दिन सक्नुहुन्छ, अदालतमा दिनुहोस्, छानबिन।
उहाँले मैले नकोट्याउँ भन्दाखेरि पनि, मैले उहाँलाई नकोट्याउँ भन्दाखेरि पनि, मैले नकोट्याउँ भन्दाखेरि उहाँले कोट्याउनु खोज्नुभयो।
तर गिरिबली स्टेट गिरिन्दुमी चाहिँ भुटान शरणार्थीको सेनाको भाउजूको काण्डमा चाहिँ तपाईँहरू अदालत गर्ने नगर्ने तपाईँ यत्रो होइन, तर कोटाउनुहोस्, तपाईँले कोटाउनुहोस् न, प्रमाणसहित कोटाउनुहोस्, तपाईँले तथ्यसहित कोटाउनुहोस्, तपाईँले प्रमाण इभिडेन्स लिएर जानुहोस्, अदालत जानुहोस्, तपाईँले सिबिआईमा जानुहोस्, छानबिन गर्नुहोस्।
उहाँको नेता, उहाँको धादिङको नेता अस्ति भर्खर प्रमुख उसबाट ऊ बाहिरनु भयो, के अरे धादिङको के अरे मुख्यमन्त्री हुनुहुन्थ्यो, धादिङको के अरे उहाँले कति कल कारखाना खानुभयो हामीलाई पनि थाहा छ होइन।
त्यो त प्रमाणसहित जानुहोस् न, तपाईँ व्यक्तिपछि भनेर तपाईँ प्रमाणसहित इभिडेन्ससहित लिएर चाहिँ सिबिआईमा लिएर जानुहोस् न।
तर एउटा कुरा 62-63को आन्दोलन, 62-63को आन्दोलन, 62-63को शान्ति सम्झौतासम्म उहाँहरूको नेताको स्थिति के थियो? अहिले हाम्रो नेताहरूले करोडपति भयो, गाडी चढ्यो, हाम्रो नेताहरूले कसरी चढ्यो, के गरी चढ्यो, अहिले करोडपति हुनु, त्योभन्दा अगाडि त अरबपति थियो होला नि त। तर उहाँहरूको नेताहरूको स्थिति के थियो? उहाँहरूले सङ्गठन गरेको, दुःख गरेको, मकै भटमास खाएर सङ्गठन गरेको, तर उहाँहरूको नेताहरू अहिले मकै भटमास खाने अवस्थामा छ। उहाँहरूको हातमा 80 लाखको घडी कहाँबाट आयो?
माओवादी केन्द्रका नेताहरू,
हामीले भन्नुपर्छ, स्पष्ट छ नि। जुत्ता 2 लाखको कहाँबाट आयो? तर सङ्गठन दुःख गरेको नभनौँ भन्दाखेरि पनि नभन्नुपर्ने अवस्था आउँछ। 3 लाख जाने ब्याग कहाँबाट आयो?
त्यसमै माओवादी केन्द्रले राम्रो घडी लाउने नहुने, राम्रो जुत्ता लगाउने नहुने, त्यसो भए
नभनौँ भन्दाखेरि भन्नुपर्ने अवस्था आउँछ।
अब म
हुने सर्वहारा
माओवादी केन्द्रका नेता
थोरै कुरा उहाँहरूले भनेको चाहिँ हिजो हामी चाहिँ गाउँकै जस्तै थियौँ त्यस्तै अवस्था रहन्छ, यथास्थितिमा रहनुपर्छ भन्ने उहाँहरूको चाहिँ यो उसलाई चाहिँ म खण्डन गर्ने।
वर्गको मसिया भएर आएको उहाँहरूको हो, ठिक हो, सङ्गठन गरेको, दुःख गरेर आउनु भएको
माओवादी केन्द्रले आज 2-2, 2.5-2.5 लाखका घडी
सुन्नुहोस् सुन्नुहोस् न, हेर्नुहोस्, मेरो हातमा
लाउँछन्
ब्याग किन चाहियो भन्नुहोस्?
घडी दिनु भएको छ, मेरो हातमा घडी दिनु भएको छ, कुनै एबिसीले लगाइहाल, सुन्नुहोस् सुन्नुहोस्, कसैले लगाइहाल त्यो रामबहादुर श्यामबहादुर लगाइहाल, तर पार्टीको नाउँमा कसैले गल्ती गरेर त्यसलाई कारवाही गर्नुपर्छ, पार्टीको नाउँमा चन्दा लिएको छ त्यसलाई गर्नुपर्छ।
तपाईँहरूको नेता नेतृत्व सर्वहारा वर्गको पार्टी, सर्वहारा जनताको।
तर उहाँले भन्नुभयो हामीले कुनै पार्टीमा काङ्ग्रेसको एकजना मान्छेलाई उ गरेर चाहिँ हामीले त्यसो चाहिँ इङ्कित गरेको छ, तर काङ्ग्रेसको पार्टीका केही भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्नु पर्यो, एमालेको नेताहरूलाई तपाईँहरू सरकारमा हुनुहुन्छ कारवाही गर्नुहोस्। तपाईँको आर्जु राणाको चाहिँ त्यत्रो चाहिँ भट्टेन शरणार्थी केसमा आएको छ, मन्जु खाँडको चाहिँ फरार हुनुहुन्थ्यो पछि आउनुभयो, उहाँलाई गर्नुहोस्, गिरिबन्धु स्टोरको खबर उ गर्नुहोस्, प्रमाणसहित मिडियामा आएको कुराहरू गर्नुहोस् न। तपाईँ व्यक्तिगततिर चाहिँ यो फलाने व्यक्तिले यसो गर्नु उसो, तर पार्टीको तथ्यसहित प्रमाण इभिडेन्ससहित लिएर सिबिआईमा जानुहोस्, उ गर्नुहोस् न।
होइन।
अहिले
उहाँले एउटा कुरा, उहाँको नेताको कुरा गर्यो भने चाहिँ,
ठिक छ, नेताको कुरा होइन, नेता कुन चाहिँ नेताले कुन चाहिँ गर्छ त्यो भन्नुहोस् न, व्यक्तिगत होइन।
उहाँको नेताको कुरा गर्यो भने चाहिँ व्यक्तिगत, हाम्रो चाहिँ संस्थागत हुन्छ।
सुन्नुहोस् न,
ठुलो पार्टी भयो भने चाहिँ ठुलै आरोप ठोक्न पर्ने, सानो पार्टीले चाहिँ हामीले केही भन्नै नहुने वास्तविक कुरा हो नि।
के माओवादीको नेताको के अलिक चाहिँ 62 63 त्यसो गर्ने भन्ने कुरा हुन्छ।
उहाँले जङ्गलबाट सुरु गरे होइन, राजनीति उहाँले जङ्गलबाट सुरु गरे मान्नुहुन्छ नि,
दिनोजी, आज
हजुर,
मकै खाएर सुरु गरे हो नि उहाँले राजनीति।
तपाईँहरू हिजो जङ्गलबाट आउनुभयो, तपाईँहरूसँग के थियो, आज यो स्थिति कसरी आयो? आज उहाँहरूको प्रश्न यो पैसा, यो सबै तामझाम, भ्रष्टाचार, सुशासनको नारा लगाउँदै।
म थोरै कुरा गर्न
अहिले सुमार्गीको सम्पत्ति कसको हो अहिले?
उहाँले भन्नुभयो हिजो जङ्गल भने हामी जनता घरबाट आएको, हिजो जनताको पक्षमा थियो, गाउँको के अरे चाहिँ गरिब जनता, सर्वहारा ग्रामीण जनताको पक्षमा थियो, जनता घरबाट आएको, अहिले जनताकै पक्षमा छौँ। उहाँले भन्नुभयो यो तपाईँहरू गरिबको जनताबाट आउनु, जनताकै उसमा रहनुपर्छ भने यो चाहिँ के भन्छ मान्छे परिवर्तन हुन्छ। हिजोकै स्थितिमा कोही पनि रहँदैन होला, मान्छे साथीहरू 62 63मा आएका मान्छेहरू अहिले चाहिँ केही व्यवसाय गरे होला, केही जागिर होला, केही गरे, स्वाभाविक हो।
हो, हाम्रो नेताहरूको चाहिँ केही पनि नहुने हुन्छ।
तर होइन, तर तपाईँहरूको नेताहरूको प्रमाणसहित भन्दा आर्जुलाई चाहिँ कारवाही गर्न तपाईँले आवाज उठाउनु भयो भुटान शरणार्थी केसमा, त्यो छानबिन गर्नु न, तपाईँले उठाउनुहोस् न त्यो त।
दोषी हो भने कारवाही हुनुपर्छ हामीले भनेकै छौँ, हामीले दोषी हो भने
अहिले
हेर्नुहोस् न रत्नजी, आज तपाईँहरूलाई गम्भीर प्रश्न के
कारवाही हुनुपर्छ भनेकै छौँ, हामी कसैको
के
उठेको छ भने
पक्षमा छैनौँ।
आर्जुलाई समाउँछ भनेर तपाईँले गठबन्धन तोड्नुभयो, वेतन झाला समाउने बित्तिकै तपाईँले हिजो आफ्नै पार्टीको चाहिँ गृहमन्त्री समाउँदालाई चाहिँ गर्न सक्नु
त्यो कुरा गलत, त्यो कुरा
भुटानी
भएन,
त्यो संरक्षण गर्नलाई,
शरणार्थीको विषयमा
संरक्षण गर्नुभयो, उ गरौँ न।
त्यो संरक्षण गर्नलाई हाम्रो पार्टीले यो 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 चाहिँ गठबन्धन गरेको होइन जस्तो लाग्छ मलाई। किनभने यो पार्टीले गठबन्धन गर्नुमा धेरै कारणहरू छ।
अहिले
यो स्थिर सरकार पनि चाहिएको छ र दिगो विकास। अब अहिले यहाँ यो अहिले गठन भयो, 6 महिनामा यो चाहिँ के अरे चाहिँ डेभलपमेन्ट इम्प्लिमेन्टेसन भएको छैन, टुट्यो। यहाँ बजेट हाल्यो, बजेट चाहिँ पूर्व के अरे चाहिँ ऊ भएको छैन, पूर्णता भएको छैन, बजेट के अरे चाहिँ गठबन्धन टुटेपछि कसरी निकालिरहेको छ?
तर आज रत्नजी, तपाईँहरूलाई एउटा गम्भीर प्रश्न के उठेको छ भने तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुँदा हिजो जसरी तपाईँहरू बालकृष्ण खाँड दोषी भए उहाँलाई कारवाही गर्नुपर्छ भनेर सडकमा आउनुभयो।
डेभलपमेन्ट सेक्टरमा त्यतिको ऊ भइरहेको छ, ह्याम्पर भइरहेको छ। मैले भनेकै छु त, मैले भनेकै छु,
आज भुटानी शरणार्थी काण्ड, आज थुप्रै तपाईँहरूलाई सूचना बेच्ने तपाईँहरूका नेता भनेर जसरी गृहमन्त्रीले रोस्टमबाट भन्नुभएको थियो, आज खै त तपाईँहरूले यसको खोजी?
हामीले हाम्रो नेता पर्दाखेरि विरोध गरेका छैनौँ।
सहकारी पीडितहरूले न्याय पाए?
हामीले तपाईँलाई प्रश्न भनिदिन्छु, तरुण दलले कहीँ पनि भुटानी शरणार्थीको संरक्षणमा कहीँ जुलुस गरेको छ भने भन्नुहोस्, सबैलाई सर्वस्व थाहा छ।
सहकारी पीडितहरूलाई न्यायका लागि 2-2 महिना तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो।
यो हामी यो मिडियाजीमा यो के अरे यो चाहिँ मिडियाको जमानामा लुकाएर कुरा गरिँदैन। यहाँ अहिले मैले दुई घन्टा तपाईँसँग आधा घन्टा एक घन्टा बहस गर्दा म मिठो बोलेर गएर त्यो चाहिँ राम्रो नियोजित हुँदैन।
केही समयका लागि पत्याइएला,
केही समयको लागि हो यो स्टोनबाजी चलिरहेको छ कि अहिले, यो जति पनि सानो सानो दलहरू छ नि स्टोनबाजी, 6 महिनामा मिडियामा बोलेर जितिने हुने होइन त।
तर तपाईँहरू स्टोन छोडिदिनुहोस्, तपाईँहरू स्टोन नगर्नुहोस्, तपाईँहरू स्टोन छोडिदिनुहोस्,
स्टोन किन गर्ने, स्टोन किन गर्ने? मैले तपाईँ उहाँलाई सुरुमा भनेको, तर उहाँले के भन्नु, तर के भन्नुभयो, ओहो उहाँ काले काले मिलेर खाउँ भले भाले भन्नुभयो, यस्तो भन्नुभयो,
तपाईँहरू सडकमा आउनुहोस्। उहाँहरूको भनाइ तपाईँहरू
म थोरै कुरा गरेर अर्कै कुरा गरेको थिएँ।
देखियो नि त, देखियो नि त।
को कति पानीमा छ भन्ने देखिया छैन।
रत्नजीलाई थोरै थोरै
तपाईँ र हामी तिनीहरू बहस गरेर के भन्ने भने तथ्य के हो भन्ने कुरा सधैँ थाहा छ नि, को कति पानीमा
अब इतिहासमा
त्यसो भए
भनेर।
विश्वमा
धीरजजी यहाँ आएर चिल्ला गफ गरेर केही क्षणका लागि पत्याउने बाहेक
उहाँले भने खोजेको चाहिँ उहाँ
स्टन्टबाजी गरेर काम छैन।
सत्य कुरा भन्नु, सत्य कुरालाई।
सत्य कुरा चाहिँ के हो भने इतिहासमा हेरौँ, विदेशमा अन्तर्राष्ट्रिय चाहिँ म तपाईँले यसो हेर्नुहोस्, अध्ययन गर्नुहोस्, कुनै पनि देशमा चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ मिलेर सरकार चलाएको इतिहास छैन। के को लागि चलाउँछन्? यदि मिलिहाल्यो भने पनि मिलेर खानको लागि। अहिले मैले भने काले काले मिलेर खाउँ, सबै तेरो मान्छेलाई जोगाउँ, मेरो मान्छे जोगाउँ, हामी सेफ हौँ भन्ने नै हो है। इतिहासमा चाहिँ उहाँले भन्यो स्थिरको सरकार चाहिँ गर्नलाई चाहिँ के ठुलो दल र सेकेन्ड दल मिल्न पर्छ त? अरू दल छैन
त्यसो भए यसपल्ट माओवादीले त्यो पालो पाएन, भाग पाएन।
होइन।
यदि माओवादीले पनि भाग पाएको भए यो पनि सही नै हुन्थ्यो भन्ने तपाईँहरूको तर्क हुन्थ्यो।
माओवादीले ठिक छ होइन, माओवादी सुन, होइन माओवादीले भाग पाएन भन्ने कुरा माओवादी सरकारमा बसेर जनताको पक्षमा, राष्ट्रको पक्षमा सही काम गरेको हो नि। माओवादीले एउटा मात्रै भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, माओवादी एउटा 1.5 वर्ष कार्यकालमा प्रचण्डले कुनै गलत एउटा राष्ट्रघाती काम गरे, केही गरे त? तर राष्ट्रको पक्षमा काम गरे हो नि। तर भ्रष्टाचारी अन्य कामहरू, सुशासन कामहरू गरेर पक्ष नभएर चाहिँ उहाँहरूले चाहिँ पहिलो दल र सेकेन्ड दल मिलेर चाहिँ गठबन्धन गर्नुभयो। त्यो इतिहासमा कहीँ पनि छैन।
एउटै कुरा भनिदिन्छु, राष्ट्रको पक्षमा ठिक छ, राष्ट्रको पक्षमा काम गर्यो भनेर उहाँले भन्नुभयो, उहाँको तर्क हो त्यो।
कमसेकम चाहिँ
राष्ट्रको पक्षमा काम मैले
तर्क होइन, प्रमाण हेर्नु न,
प्रचण्डजीले भन्नुभएको छ,
भन्न खोजेको
प्रमाण हेर्नु न।
प्रचण्डजीले भन्नुभएको छ 18 महिना सरकारको नेतृत्व गर्दा।
62-63 को 62-63 को 62-63को शान्ति सम्झौतापछि जनताले दुई तिहाई पत्याएको होइन, पत्याएको हो कि होइन? माओवादीलाई पत्याएको होइन? अहिले किन खुम्चिनु पर्यो त? फेरि 84मा पत्या जानुस् तपाईँ, दुई तिहाई जित्नुहोस्, के छ भने मैले शुभकामना सुरुमै दिइसक्यो। डिस्कस गरेर के काम भने स्टन्टबाजी गरेर के, 84मा हान्नुहोस् न, 84मा चाहिँ 70% सिट ल्याइदिनुहोस्।
तर माओवादीलाई तपाईँहरू अपहेलना नगर्नुहोस्।
अहिले पनि सबै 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 राजनीति सबै सबै
माओवादी केन्द्रलाई आज संसदको ठुलो दल हुँदा तपाईँहरूले हेप्नुभयो, हिजो हामीले नै त्यो भोट दिएका हौँ काङ्ग्रेसलाई, आज उहाँहरूले भनिरहनु भएको छ काङ्ग्रेस आज जुन ठाउँमा छ।
सबै राजनीतिक सेक्टरमा उहाँहरूको प्रतिनिधि उठेकै हो त। कसरी खुम्चियो त भने जनताको पक्षमा काम गर्छ भने किन भोट दिँदैन त जनताले? जनता किन उहाँको उसमा हुँदैन? वडा वडामा किन कमिटी हुँदैन? माओवादी हौँ हामी भनेर चाहिँ वडा वडामा किन कमिटी ठुलो हुँदैन? नगरको कमिटीको उनीहरूको मिटिङमा किन 20 जना हुन्छ? हाम्रो नगरको कमिटीमा हेर्नु त 1700 1700 1200 हामी खाजा खुवाउनु धाउ धाउ पर्छ, किन कमिटी ठुलो हुँदैन?
होइन, त्यो विषयमा यसो गरौँला, त्यो कमिटीको विषय होइन,
जनताको पक्षमा काम गरिरहेको छ, जनता त उर्लेर आउनु पर्ने हो नि त।
कमिटीको विषय काम गरे गरेन भन्ने कुरा फेरि बहस गरौँला।
स्वागत छ, तपाईँ 84मा जितिदिनुहोस् न, के भयो र?
सुन्नु सुन्नु, अहिले त्यो तपाईँले भन्ने कुरा हामी गर्छौँ, हामी पार्टी कसरी गरौँला।
तपाईँ हामी यही राजनीति छौँ, तपाईँ फेरि कुनै चाहिँ मान्य मन्त्री भएको तपाईँले देख्न पाऊ, शुभकामना दिइरहेको छु मैले।
तर हाम्रो चाहना चाहिँ के हो भने
तपाईँहरू राम्रो हो नि त, ल गर्नुहोस् न त।
धीरज, अब यो मनमा पीडा त तपाईँहरूलाई पनि लाग्यो होला।
होइन
माओवादी केन्द्र आज पटक पटक सबै ठाउँबाट आज टुटफुटको स्थितिमा देखियो, खुम्चिँदै गयो।
मान्नु पर्यो नि खुम्चेको।
अब यो 32 सिटसम्म आइपुग्दाखेरि एउटा म्याजिक नम्बर छ, यसले सधैँ घुमाइरहन्छु भन्ने प्रचण्डज्यूमा जुन त्यो देखिन्थ्यो, तर त्यसले काम गरेन। आज तपाईँहरूले यो पटक पटक सुनिरहँदा दुःख लाग्दैन?
होइन, हामीलाई त्यसमा केही दुःख छैन। हामी पहिला 64मा ठुलो दल भयो भने त्यो बेला हामीलाई काम गर्ने तरिका अलि आइडिया भएन।
हेर्नुहोस्, अब राप्रपा बाहेक राप्रपालाई हिजो भनिन्थ्यो जानुहोस् चुनावमा तपाईँहरू चुनाव लडेर आउनुहोस्, देशमा राजसंस्था फर्काउनुहोस्।
अनि अर्को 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 कुरा, अनि
अब त तपाईँहरूलाई भन्न थालियो, अब काङ्ग्रेसहरूले हेर्नुहोस्।
चुनाव भने सुन्नुहोस् है, चुनाव भने त हिजो चाहिँ 64मा भयो, त्यसपछि काङ्ग्रेस भयो, एमाले भयो, ठुलो दल यो भइ नै रहन्छ। मेन हो एजेन्डाको कुरा भन्नुहोस्। अहिले जसले जे भने पनि यो देश चाहिँ प्रचण्डको एजेन्डामा घुमिरहेको छ। प्रचण्डको एजेन्डा जस्तो अहिले अनि जनता किन मान्न छोड्छन् जनता?
तर तपाईँहरूलाई जनताले पत्याउनु छोडे, जनताले तपाईँहरूलाई अब मान्न छोडे।
अहिले हामी जनता सुन्नु न, त्यो मिटिङमा हुने अहिले त्यो मिटिङमा होइन देश चाहिँ तपाईँ हामी भनौँ न, गणतन्त्र कसको ल्याए, धर्मनिरपेक्ष कसको, संहिता कसको, समावेशी समानुपातिक कसको एजेन्डा, लोड सेडिङ मुक्त कसको, काठमाडौँको ठुलो बाटो बनाउने एजेन्डा कसको
उहाँले भन्नुभएको छ 20 जना आज मिटिङमा हुँदैनन्, तपाईँहरूको बैठकमा तपाईँहरूका एजेन्डा सुन्न। त्यो भए जनता त तपाईँहरूको पछाडिमै लहर हुनुपर्ने हो, तपाईँहरूको लहर चल्नुपर्ने आज माओवादी केन्द्रलाई।
होला? आउन हामीले बुझाउन सकेन त हाम्रो कमजोरी हो। हामीले जनतासँग पुऱ्याउन सकेन, हामी पनि के कमी कमजोरी त्यसलाई हामी सुधार्दै फेरि लान्छौँ। तर माओवादीले गलत काम गरेर भन्नु पऱ्यो नि सरकारमा गएर चाहिँ काठमाडौँकोमा चाहिँ ठुल्ठुलो बाटो नबनाएको भूकम्पको बेला तपाईँ हामी चाहिँ आश्रय लिन सक्थ्यौँ काठमाडौँमा होला। म के भन्न चाहन्छु, कलङ्कीमा कति ठुलो चाहिँ के अरे जाम हुन्थ्यो। 2063 सालमा ऐसीले नै सुरुवात गरेको त्यो बाटो फराकिलो बनाउन, 63 सालमा चाहिँ ऐसीले सुरुवात गरेको र बाटो पछि बाबुराम भट्टराई चाहिँ हुने बेला बाबुराम भट्टराईले सुरुवात गर्नुभयो। भूकम्पमा तपाईँ हामीले त्यो बाटोमा आश्रय लियौँ होइन। काठमाडौँको लोड सेडिङ हेर्नुहोस्, कसले गरेको यो चाहिँ कि अन्य काङ्ग्रेस एमाले गरेको?
तर अहिले माओवादी केन्द्र छ नि, अब तपाईँहरूको केही परिवारवादमा लागे, केही सुनका तस्कर गर्न थाले, केही आफ्ना भाइ भरोटाहरूलाई विभिन्न ठाउँमा सेटल गर्नतिर लागे, यसकारण पार्टीको स्थिति यो आयो। आज जनता ती गोली खाएका, छर्रा खाएकाहरूका गोली निस्किन सकेनन्, आज ती पीडाका मलम लाउन सकेन माओवादी केन्द्रले भन्ने स्थिति आज आएन।
आज गाउँ गाउँमा पीडित मान्छेहरू थला परेर बसेको छ।
आज उहाँहरूले प्रश्न त्यो उठाउने मौका पाएनन्।
अब म अब यसो गर्छु, हिजो चाहिँ अब हिजो केपी ओली प्रधानमन्त्री नहुँदा भन्नुभएको थियो, उहाँलाई केपी ओलीलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो घाइते र चाहिँ अयोग्य लडाइहरूको चाहिँ मुद्दा चाहिँ सम्बोधन गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु।
हेर्नुहोस्, टिआरसी विधेयकको कुरा छ,
हिजो प्रतिपक्षमा बस्दा उहाँले जुन कुरा उठाउनु भएको छ, उहाँले भन्नु उहाँहरूले सरकारमा चाहिँ त्यो घाइतेहरूको चाहिँ गऱ्यौँ भन्दा चाहिँ
त्यो पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने उहाँको आवाज थियो, अब न्याय दिनुपर्छ आफ्नो।
न्याय दिनुपर्छ भनेर अर्थ मन्त्रालय बजेट भन्दा उहाँहरू नै विरोध गर्ने, अहिले फेरि गरेन भने उहाँहरू नै गर्ने। अर्को कुरा चाहिँ के भने माओवादीले चाहिँ केही पनि गरेन त, गर्यो नि त, तर माओवादीले चाहिँ केही गरेको कुरा प्रचार गर्न जानेन, त्यसको लागि हामी स्वीकार्छौँ। तर काङ्ग्रेसहरूले चाहिँ अब चाहिँ काङ्ग्रेसहरूले एमाले जस्तै हाम्रो तपाईँले भन्नुभयो सुनकाण्डमा मुछेको छैन काङ्ग्रेस एमाले जस्तै हाम्रो पार्टीका सम्पूर्ण सुनमा चाहिँ गरेका मान्छेहरू तपाईँहरूकै मिडियाले पनि बोल्नुभएको छ, केही छानबिनको प्रक्रियामा हुन्छ, कोही चाहिँ दोषी अनि बलि त्यो छानबिन त गऱ्यौँ नि त हामीले, तर त्यो आँट त अरू पार्टीले गरेन नि।
आज स्थिति आयो कि आएन हेर्नुहोस्, नेता तिनका छोरा तिनका छोरा।
कृष्णबहादुर मल्ल छानबिन गरौँ, दिपेश पुनलाई छानबिन गरेर चाहिँ केही दिन हरिशर्मा निर्देशन छुट्यो, कृष्णबहादुर मल्लका छोरा अझै छानबिनमा परेको जेलमा हुनुहुन्छ। जो दोषी हो त्यसलाई त हामीले कारवाही गरौँ भन्ने नि त हामीले
तर यसको आज यो दोषका कारण पार्टीलाई पनि यो स्थितिमा पुर्याइयो भन्ने तपाईँलाई लाग्छ?
होइन। केही कमी कमजोर भएको हो, तर यही दोषको कारणले यो पार्टीले यो स्थितिमा पुरा भन्ने होइन, केही कमी कमजोर भएको। जस्तै उहाँहरूले अहिले जुन चाहिँ भन्नुहुन्छ तपाईँहरूले घाइतेलाई गर्नु भएन, हामी जब सरकारमा छँदा घर गर्ने बेला तपाईँले यसो गर्ने उसो गर्ने भनेर विरोध उहाँहरू गर्ने, अनि फेरि तपाईँले यसो गरेन उसो गरेन त्यो उचाल्ने काम चाहिँ के त्यो ब्ल्याकमेलिङ।
त्यसो भए रत्न सर, इतिहासमा एउटा काम माओवादी केन्द्रले पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्री समेतलाई जेल पुर्याउने काम चाहिँ माओवादीले गरेको हो।
तर बृहत शान्ति त्यो एउटा कुरा पक्षमा राजनीति हुँदाखेरि उहाँहरूले सहजीकरण गर्नुभयो, त्यो राम्रो कुरा हो।
साँच्चै यसमा माओवादी केन्द्रले काम गर्ने एउटा,
तर एउटा कुरा बृहत शान्ति सम्झौतापछि क्यान्टोनमेन्टको घोटाला चाहिँ के हो त? त्यो जुन घाइतेलाई चाहिँ अपाङ्ग भएको उहरू चाहिँ उसबाट आएको, बाहिरबाट आएको हो अनुदान चाहिँ अहिलेसम्म चाहिँ गाउँ गाउँमा पुगेको छैन।
म क्यान्टोनमेन्टको कुरा चाहिँ भन्न चाहन्छु, क्यान्टोनमेन्टको विषयमा चाहिँ हजारौँचोटि चाहिँ कमरेड प्रचण्ड, वर्षमान पुन, जनार्दन शर्माले भन्नुभएको छ क्यान्टोनमेन्टको त्यो छ भने लिएर आउनुहोस्, हामी पनि जेल जान तयार छौँ भनेर रोशन बर्धन प्रधानमन्त्रीले बोल्नु भएको छ, सब बोल्छ।
त्यसमा अहिले काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ, क्यान्टोनमेन्टको विषय आउँछ, क्यान्टोनमेन्टको फाइल खुल्छ,
तर अहिले छान्नुहोस् न क्यान्टोनमेन्टको छान्नुहोस्, गर्नुहोस्,
पार्टीलाई लागेको, पार्टीलाई लालछना लागेको कुरा चाहिँ केही पनि होइन।
होइन छानबिन गर्नु, तपाईँकै गृहमन्त्री हुन्छ, तपाईँकै सरकार
छानबिन गर्नुहोस्,
होइन, छान्नुहोस्
हुन्छ, छानबिन गर्नुहोस्,
उहाँहरू भनिरहनु भएको छ।
होइन,
सबै छानबिन गर्नुहोस्, सीबीआईमा दिनुहोस्, छानबिन गर्नुहोस्।
एउटा कुरा अनि त्यही चाहिँ असक्षम लडाकुहरूको नाममा लिएर सक्षम र असक्षमको लडाकुमा लिएको चाहिँ अरबौँ रुपियाँ चाहिँ बाँडफाँड नगर्ने, केही आफ्नो आफू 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 अब आफू पाएक परेकोलाई मात्र दिने,
त तथ्यसहित प्रमाणसहित बोल्नु न।
त्यसमा वाइसिएलले यो विषयमा बोल्छ,
त्यो त एउटा कुरा तपाईँको टिभीबाट पनि दिएको छ नि।
होइन
वाइसिएल सडकमा आउँछ, क्यान्टोनमेन्टको विषय के हो यो
यो
के हो
छुट्याउनुहोस्।
विषयमा त ओइसीले चाहिँ पहिले पनि बोलिसकेको छ, मैले यही मिडियामा पनि बोलेको छु।
गाउँ गाउँमा अल्पत्र परेको कुरा टिभीमा देखाएको छ, अपाङ्ग
ओइसीले
वाइसिएलले यो न्याय यो के हो?
भएको कुरा।
क्यान्टोनमेन्टको विषयमा चाहिँ तपाईँहरू उहाँहरूको गृहमन्त्री हुन्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ सिबिआईमा छानबिन गर्नुहोस् न, जानुहोस् न, लिएर जानुहोस् न, क्यान्टोनमेन्टमा को को नेताको गर्नुहोस्, दोषीले चाहिँ कुन पर्सनलाई थुन्नु पर्छ थुन्नुहोस्, जनार्दनलाई थुन्नु पर्छ उसलाई थुन्नुहोस्, त आँट गर्नुहोस् न।
त्यसमा रत्न सर गृहमन्त्री आँट गर्नुहुन्छ, सहकारी पीडित हेर्नुहोस् आज पनि न्याय पाएका छैनन्।
यो
जीबी राई खोइ, हिजो जीबी राईका लागि काङ्ग्रेसले दुई दुई महिना संसद अवरुद्ध गरेको होइन?
कुरा भर्खर सरकारमा, यो कुरा भर्खर
अब चाहिँ गृहमन्त्रीलाई ल्याओस् न।
सरकारमा जानेछौँ। एउटै कुरा भन्दैछु म, तपाईँ हामी यी तिनजना यो रूपमा आउँदाखेरि पनि हामीले केही समय लगायौँ हो, भर्याङ उक्लिन पर्यो, ढोका खोल्न पर्यो, तपाईँको यो सेट मिलाउन पनि टाइम लाग्यो नि, टाइम लाग्यो। हाम्रो सरकार भर्खर बन्दैछ, कार्यविधि बनाउन टाइम लाग्छ, गर्ला नि त। नगएपछि भन्नुहोस् न, एक महिनापछि भन्नुहोस्, डेढ महिनापछि भन्नुहोस्, एक डेढ महिना त कार्यविधि लगाउन नै टाइम समय लाग्ला नि, समय लाग्ला नि।
तर गृहमन्त्री दाई भाउजूको बारे कुरा सुन्ने पक्षमा हुनुहुन्छ,
अहिले नै गइहाल्यो, अहिले नै सरकार बनेको एक महिनै भएको छैन, 100 दिनै भएको छैन, अहिले नै विरोध गर्न सुरु
गृहमन्त्रीले काम गर्न सक्नुहुन्छ? निष्पक्ष तरिकाले उहाँले सक्नुहुन्छ?
किन नगर्नु, किन नगर्नु?
दाई भाउजू छ, उहाँलाई काम गर्न दिनुहुन्छ?
गर्नलाई त आएको हो। यही स्थिर सरकारले काम गर्न सकेन भनेर नै यो ठुलो दल मिलेको। मेरो हिसाबमा मैले भन्दाखेरि यो पार्टीले राम्रोसँग काम गर्न सकेन भने स्थिर सरकार र ठुलो चाहिँ गठबन्धन हुनु पर्यो
म थोरै थोरै कुरा है, सुन्नुहोस् सर,
आज माओवादी केन्द्रले
म थोरै
र विकास निर्माणको लागि पनि,
जुन प्रकारको
थोरै कुरा राखेको छु। जस्तै उहाँले भन्नुभयो यो सरकारले चाहिँ प्रचण्डले काम गर्न सकेन भने के प्रचण्डले चाहिँ के काम गर्न नसकेको अर्थ चाहिँ
विकास निर्माणको लागि
अस्थिरता निम्त्याए उहाँले,
स्थिरता निम्ति
अस्तित्वको भने चाहिँ के ललिता निवासलाई
कहिले माओवादी केन्द्रलाई खेलाउने, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई खेलाउने, देशमा
खेलाडी बनेर बस्ने होइन नि त।
ललिता निवासको चाहिँ जग्गा पर्कन थुन्नीलाई चाहिँ त्यो गलत गरेको, भुटान सनदलाई गलत गरेको होइन, बाँसबारी छाला जुत्ता चाहिँ जग्गा फिर्ता ल्याउने गलत गरेको कारणले, अनि गिरिबन्धु स्टेटको चाहिँ फाइल खोल्न पर्छ भनेर गरेको गलत कारणले, बेचन झाला समातेको कारणले चाहिँ स्थिति ल्याए प्रचण्डले भनेर चाहिँ त्यो गठबन्धन तोड्ने।
अस्थिरता निम्ति उहाँले सिर्जना गर्नुभयो।
जस्तै चाहिँ देशमा चाहिँ अल्पत्र परेका, विदेशमा अल्पत्र परेकालाई चाहिँ तुरुन्तै ल्याउने प्रधानमन्त्रीले ल्याए, यसले देशलाई उयो गर्यो भने चाहिँ के अरे चाहिँ गठबन्धन टुट्ने अस्तित्व हो। यो प्रचण्डले गरेको काम सबै अस्तित्व हो।
तर उहाँले अस्थिरता कहिले काङ्ग्रेसलाई खेलाउने, कहिले एमालेलाई खेलाउने,
अनि देशको चाहिँ लोड सेडिङ चाहिँ के हुँदाहुँदै पनि अझ चाहिँ लोड सेडिङ अन्त्य गरेर चाहिँ उज्यालो बनाएर पनि नेपालको चाहिँ विद्युत चाहिँ इन्डियालाई बेचेर सम्झौता गर्ने पनि त देशको अस्तित्व हो।
त्यसै कारणले चाहिँ गरेको
त्यसो भए अन्तिममा अब छौँ हामी धीरज, यो नयाँ समीकरण काङ्ग्रेस एमाले दुई ठुला पार्टी, अघि पनि भन्नुभयो यहाँले, विश्वका कुनै पनि संसद कुनै पनि ठाउँमा दुई ठुला पार्टी एक ठाउँमा आएका छैनन् भन्ने, अब नेपालमा आइपुगेका छन्। अब यो कति लामो जान्छ भन्नुहोस्, यसले काम गर्छ साँच्चै? तपाईँहरू पनि युवा हुनुहुन्छ, साँच्चै तपाईँहरूका समस्या सम्बोधनका लागि यो सरकारले काम गर्न सक्छ?
अब यस्तो हो, हामी हामी युवा वर्गले हामी युवा वर्गले के गर्छौँ भने उहाँहरूले राम्रो कामको लागि हामी स्वागत योग्य गर्छौँ, धन्यवाद दिन्छौँ, तर गलत कुराको लागि चाहिँ हामी खबरदारी गर्छौँ।
तपाईँ हामी सबैका समस्याहरू व्यापक छन्।
र जस्तै अन्य कुराहरू जस्तै चाहिँ बेचन झा लगायत जस्तै के अरे जीबी राई गिरिबन्धु स्टेटका फाइलहरू होइन, के अरे चाहिँ भुटान शरणार्थी केस अझै धेरै फाइलहरू छन्, सुनकाण्डका फाइलहरू छन्, धेरै सुशासनको कामहरू चाहिँ उहाँहरूले चाहिँ गर्नको लागि खबरदारी गर्छौँ हामी। र हामी ऐसेले यो सडकबाट पनि आवाज उठाउँछौँ र सुशासन र जनताको पक्षमा र चाहिँ सम्पूर्ण चाहिँ जनतालाई न्यायोचित ढङ्गले चाहिँ काम गरोस् भनेर हामी चाहिँ उ पनि गर्छौँ, के अरे स्वागत गर्छौँ। तर चाहिँ भोलि दायाँ बायाँ चाहिँ सरकारले चाहिँ देशको चाहिँ यसरी चाहिँ राम्रो काम गर्ने चाहिँ कुलमान घिसिङ चाहिँ अन्य दुईजनालाई चाहिँ निकाल्ने यस्ता काम गर्यो भने त्यसको हामी खबरदारी गर्छौँ र देशको र जनताको पक्षमा हामी सधैँ वकालत गरिरहन्छौँ र जनताको पक्षमा सरकार राम्रो काम गर्छ त्यसको स्वागत गर्छौँ।
हस्, अब रत्नजी अन्तिममा जाँदा जाँदै साँच्चै यो सरकार देश र जनता जसरी तपाईँले भन्नुभएको छ सुशासन, अब स्थिरता र संविधान संशोधन मार्फत निर्वाचन प्रणालीमा सुधारका विषय पनि बाहिर आएका छन्। अब साँच्चै यो सरकारले यही गतिमा अगाडि काम गर्छ वा फेरि टुटफुटको कम्युनिस्ट कम्युनिस्ट फेरि एक ठाउँमा गयो भने काङ्ग्रेस एक्लै बस्नुपर्ने स्थिति आउँछ?
त्यो आफ्नो ठाउँमा छ। यो भोलिको कुरा हामीले अड्कलबाजी नगरौँ, किन भन्दाखेरि यो अहिलेको गठबन्धन, यो गठबन्धन सुन्नुहोस् त, अब मेरो सुन्नुहोस्, अब तपाईँको कुरा सुनिसकेपछि मेरो पनि कुरा सुन्नुपर्छ।
होइन, त्यो त इतिहास हामी देखिरहेका छौँ, विगतले पनि त्यो वर्तमानलाई
यो विगतको कुराहरू आफ्नो प्र्याक्टिसमा छ, अबको प्र्याक्टिस भनेको कार्यविधि बन्ला, कार्यविधि बन्नलाई केही समय लाग्ला, विविध कुराहरू छ। तपाईँ हामी यहीँ आउँदाखेरि पनि मैले भने नि, तपाईँ हामी यहीँ आउँदाखेरि पनि धेरै कुराहरू प्राविधिक मिलाउनुपर्छ होइन, त्यसपछि कार्यविधि बन्ला, त्यसपछि भएन भने विरोध गरौँ न, ठिक छ नि। उहाँले भन्नुभयो जस्तै तपाईँहरू 84मा फेरि बहुमत ल्याउनुहोस्, ठिक छ होइन, बहुमत ल्याएर चाहिँ स्थिर सरकार बनाउनुहोस्, दिगो विकासको लागि विकास देश निर्माणमा लाग्नुहोस्, जुट्नुहोस्, हो भ्रष्टाचारलाई बढाउनुहोस्,
भ्रष्टाचारलाई बढार्छौँ उहाँले भन्नुभएको छ। अब फेरि 84मा जनतामा जाने हो,
त्यसमा हामी कहाँ छैनौँ त? हामी पनि त्यो स्वागत योग्य काम गऱ्यौँ, उहाँलाई नै हामी बधाई दिन्छौँ। उहाँको नेता अस्ति जानुभयो, मैले उहाँलाई स्वागत दिएँ, अस्ति भर्खर उसमा उपाध्यक्ष हुन्। हामी त्यो नेचरमा नै छौँ कि डेमोक्रेटिक पार्टी भनेको त्यो शुभकामना पनि दिन्छौँ हामीले राम्रो काम गर्नेलाई।
राम्रो काम गर्नेलाई प्रशंसा, शुभकामना।
शिव कोइराला ज्वाला उहाँको नेतै हुनुहुन्छ, उहाँले गएर सोध्नु होला होइन। हामीले शुभ कार्यको लागि हामीले शुभकामना शुभेच्छा नै दिन्छौँ। त गलत प्रवृत्तिलाई हामीले गलत नै भन्यो। हाम्रो चाहे नेता होस्, चाहे नाता होस्, चाहे नजिकको होस्, चाहे आफ्नै पार्टीको होस्, चाहे पार्टीलाई एकदमै राम्रो चाहिँ राम्रोसँग सङ्गठनमा लागेको नेताको कोही पनि होस्, हामीले विरोधलाई विरोधै गर्छौँ। मैले अघि पनि भने, हामीले हाम्रो नेता समाउँदैन, हामीले कुनै तोडफोड गरेनौँ, हाम्रो त्यो तोडफोड गर्ने नेचर पनि होइन, हामी त्यो तोडफोडबाट आएको नेचरको पनि होइनौँ, हाम्रो पार्टीको त्यो ध्येय पनि होइन तोडफोडै गर्नुपर्छ, फुटाल्नै पर्छ। हामी त तोडफोडको राजनीतिबाट आएको होइन नि त, हामी त समाजवाद पार्टीबाट आएको हो, समतामूलक पार्टी, राज्यलाई सुशासन दिनुपर्छ, समाजमा दिनुपर्छ भन्ने कुरा हो, त्यो हो नि त।
तपाईँले हतियार उठाएर आएको हिजो, तपाईँले हतियार 2007-17 सालमा हतियार उठाउनुभयो समाजवाद, तपाईँले हतियार उठाएर आएको, त्यो तपाईँको जग्गा हतियार उठाएर आउनु होला, माओवादी पछि चलाउनु भयो, तपाईँले हतियार उठाएर आएको समाजवाद सब
हामी हतियार सतियार, हाम्रो पुस्ता चाहिँ हतियार उठाएको होइन, हाम्रो पुस्ता चाहिँ हुँदैन। तपाईँहरूको जस्तो 20औं 25औं हजार लास ओछ्याएर त आएको होइन नि त, होइन होइन।
होइन होइन, त्यो उठाएर त अझ परिवर्तन भयो भने तपाईँले थोरै गर्नुभयो, हामी धेरै परिवर्तन आयो।
खै त तपाईँहरूले त अहिले फेरि दुई दाइ पाउनु पर्ने हो नि त, त्यस्तो हो नि त। तपाईँ त ह्याट्रिक हान्नुहोस्, 84मा ह्याट्रिक हान्नुहोस्, हान्नुहोस्, त्यो शुभकामना छ, शुभेच्छा छ भनिरहेको छु।
ठिक छ, जनताले बुझाउन सकेन, जनताले बुझाउन सकेन, त्यो हान्छौँ, जनताले बुझाउन सकेन, तर तपाईँहरूले बन्दुकै उठाएर आएको, हामीले बन्दुक उठाएर हामीले धेरै
त्यसमा शुभकामना दिन्छ
हो
गऱ्यौँ,
काङ्ग्रेसले, तरुण दलले स्वागत गर्छ 84मा
हो, स्वागत गर्नुहोस्।
त्यो गर्छौँ, हामी देखाउँछौँ।
बहुमत ल्याउनु।
हामी सबै आउने देश विकासको लागि हो। यो तनाव झनाव स्टन्टबाजी किन भने उहाँले नि समाजवादी नै हो, समाजै सुधारको लागि हो, होइन?
तर भ्रष्टाचार मुक्त गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी युवा पुस्तामा हुनपर्छ।
हो, तपाईँको र मेरो एउटै धारणा हो भने तपाईँ पनि देश बिगार्न ध्वस्त बनाउन त आएन होला, ठिक छ। तपाईँ एउटा चाहिँ द्वन्द्वबाट आउनुभयो, हामी एउटा डेमोक्रेटिक नर्म्सबाट आयौँ त ठिक छ। तर हामी दुईजनाको के हो त, हाम्रो सबैको समग्र के भन्दा देश विकास गर्नलाई पनि साझा समस्या, जनताको साझा समस्या हो, भुइँ मान्छेको साझा समस्या हामीले चाहिँ सम्बोधन गर्न लागि आएको होइन।
अहिलेको साझा समस्या भनेको
स्टन्टबाजी गर्न बेकारै छ नि, किन?
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much. हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो रत्न महर्जन, तरुण दलका केन्द्रीय सदस्य र यसै गरी धीरज उपरकोटी, उहाँ वाइसिएलका केन्द्रीय सहप्रवक्ता।
धन्यवाद, जय नेपाल।
उहाँसँग गरिएको यो डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।